नमस्कार, म प्रकाश पौडेल इन्साइट एक्सप्लेनरमा स्वागत गर्दछु। आज पनि म नेपालको राजनीतिक विषयवस्तुमा आधारित रहेर केही विश्लेषणात्मक कुराहरू गर्न जाँदैछु। वर्तमान परिस्थितिमा नेपालमा राजनीतिक घटनाक्रमहरू घटिरहेका छन्, चाहे अन्तर्पार्टी द्वन्द्व होस्, चाहे राष्ट्रिय स्तरमा केही नयाँ खेलको सुरुवात हुँदैछ। प्रश्न मैले यहाँबाट सुरु गर्न सक्छु कि शेखर कोइराला अबको प्रधानमन्त्री बन्न सक्छ? बडा गजब लाग्न सक्छ, तर सम्भावना त्यो देखिँदैछ र त्यसका आधारहरू पनि देखिँदैछन्, तर बन्छन् नै भन्ने चाहिँ पक्का छैन। किनभने संविधान पनि बाधक बन्न सक्छ या त काङ्ग्रेसभित्रैबाट पनि बाधा उत्पन्न हुन सक्छ। तर अहिले उनी लगातार रूपमा प्रतिपक्ष दलका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटघाट, त्यो पनि 2 घन्टा, त्यस्तै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको त्यो भेटघाट अनि अन्य राजनीतिक दलसँगको उहाँको निरन्तरको त्यो भेटघाट र त्यो अग्रसरताले नेपालमा सत्ता परिवर्तन हुन सक्ने सम्भावनालाई प्रबल बनाएको छ। यसमा कुनै शङ्का छैन। एक टेलिभिजन अन्तर्वार्तामा स्वतन्त्र सांसद अमरेश कुमार सिंह, जो शेखर कोइराला निकट छन्, उनले त भनिसकेका छन् कि नयाँ एलायन्सले शेखर कोइराला प्रधानमन्त्री बन्नुहुनेछ। हेरौँ उहाँको भविष्यवाणी कहाँसम्म पुग्छ, त्यो त समयले बताउँदै जान्छ। तर अन्तर्पार्टी द्वन्द्वमा फसिरहेका छन् अथवा आन्तरिक रूपमा पार्टीमा किचलो भइरहेको छ। नेकपा एमालेमा हेर्नुहुन्छ भने विद्यादेवी भण्डारीको इन्ट्रीलाई लिएर बवन्डर मचिएको छ। ईश्वर पोखरेलले त मुखै खोले, कर्ण थापाले मुखै खोलेका छन् र अन्यहरू त खोली नै रहनेछन्। हेरौँ पोलिट ब्युरोले के के गर्दैछ, के के गर्छ, पछि केन्द्रीय कमिटीमा जान्छ, के के हुन्छ त्यो थाहा छैन। तर विद्यालय जसरी पनि रोक्ने पक्षमा ओली रहेका छन् र शङ्कर पोखरेल रहेका छन्, यसमा कुनै सन्देह छैन। यदि हुँदाहुँदै पनि नेपालमा नयाँ एलायन्स बन्न लागेको शङ्का चाहिँ गर्न सकिन्छ, किनभने यो राजनीतिक सक्रियताले शेखर कोइरालाको यो राजनीतिक भेटघाट अनि प्रतिपक्षीहरूको जुन प्रकारको एउटा कुराकानी भइरहेको छ आन्तरिक रूपमा, बाहिर मूर्त रूपमा नदेखा पनि अमूर्त रूपमा यहाँ कुनै न कुनै चलखेल भएको छ। सत्ता ढाल्ने विषयमा होस् या प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिने विषयमा होस् या काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दबाब दिने विषयमा होस्, यहाँ केही न केही भइरहेको छ, केही न केही खिचडी पाकिरहेको छ। यो त नेपालको राजनीतिको एउटा विशेषता पनि हो, किनकि हरेक चिज हरेक कुराहरू नेपालमा फरक फरक ढङ्गबाट प्रस्तुत हुने गर्छन्। अब हामीले विचार गरौँ त कि शेखर कोइराला प्रधानमन्त्री बन्न सक्छन्? संविधानको धारामा त्यो कुराहरू लेखिएको छ अथवा कुन धारामा टेकेर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्छन्? र यो एलायन्स शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनु भनेको हो या त सत्ता फेरबदलमा नेपाली काङ्ग्रेसलाई अगाडि ल्याउनको लागि भनिएको हो? उता फेरि कतिपयले भन्दैछन् यो त शेरबहादुर देउवाको चातुरे खेल हुन सक्छ, किनभने अझै पनि केही समय बाँकी छ शेरबहादुर देउवा प्रधानमन्त्री बन्न। त्यतिन्जेलसम्म केपी ओलीले सत्ता सहजै हस्तान्तरण गर्छन् या गर्दैनन् त्यो पनि शङ्काको घेरामा छ, किनभने इतिहासले शङ्काको घेरामा राखेको छ। त्यसै अनुरूप खेलिएको खेल पो हो कि एकतर्फीको त्यो विश्लेषण छ। अर्कोतर्फीको विश्लेषण के छ भने सरकारले जनतालाई डेलिभरी दिन सकेन, सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, जुन कुरा लिएर मूल मुद्दा बनाएर सरकार गठन भयो, एक वर्ष पुग्यो, त्यसमा कुनै पनि सिन्को बाँचिएन भने त्यो सरकारको काम के छ? मन्त्रीहरू भ्रष्टाचारको काण्डमा मुछिएका छन्, कोही भिजिट भिसामा मुछिएका छन्, कोही पैसा लेनदेनमा मुछिएका छन्। अनि यो सरकारले तपाईँको जनताको लागि काम गर्छ अथवा यो सरकारले जनअपेक्षाको काम गर्छ? अनि यो सरकारले सुशासनको काम गर्छ? अनि यो सरकारले भ्रष्टाचार विरुद्धको काम गर्छ? अनि यो सरकारले तपाईँको विकासको काम गर्छ? यो प्रश्न गरिरहेका छन् नि त नेपाली जनताहरूले, यो प्रश्न गरेका छन् हरेक पार्टीका नेताहरूले। त्यही कारणले पनि हुनसक्छ कि यो एक वर्ष जुन रूपमा जुन मूल मुद्दा उठाएर काङ्ग्रेस एमालेको गठबन्धन भएको थियो त्यो मुद्दा त केही पनि काम भएन, केही पनि काम लागेन। अहिले त विश्लेषकहरूले के भन्न थाले भने यो त ओली देउवा गठबन्धन हो भन्न थाले, यो काङ्ग्रेस एमाले गठबन्धन होइन, ओली देउवा गठबन्धन हो। किनकि चारित्रिक रूपमा त त्यही देखियो।
सरकारले जुन व्यवहार देखाएको छ, जुन किसिमको कुराहरू गरेको छ, त्यो त जनताको अपेक्षासँग चाहिँ मेल खाँदैन। मेल नखाइसकेपछि यो एक्सर्साइज भएको हुनसक्छ, यसलाई स्वाभाविक रूपमा लिन पनि सकिन्छ। किनभने राजनीति हो, राजनीतिमा असम्भव कुराहरू हरेक क्षण हरेकपल्ट हुने गर्छन्। त्यसकारण पनि हामीले अब सेखर कोइराला प्रधानमन्त्री बन्न सक्ने लाइनमा छन् कि छैनन्, प्रश्न त्यहाँनिर हो। बन्न सक्छन् या बन्न सक्दैनन्, त्यो त अब यिनीहरूको यो खेल छ, यिनीहरूको जुन अपेक्षा छ त्यसमा भर पर्ने कुरा हो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने झैँ हुन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन, अथवा यो एलायन्स बन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन। यो त प्रारम्भिक रूपमा छलफल भइरहेको हो, मूर्त रूपमा त आइसकेको छैन, अमूर्त रूपमा देखिएको कुरा हो। बिहाइन्ड the scene हो, पछाडि के भइरहेको छ, के खेल भइरहेको छ, कसैले खेलाएको पो हो कि आन्तरिक रूपमा भए हो कि बाह्य रूपमा खेलाइएको पो हो कि, किनकि नेपालको माइक्रो म्यानेजमेन्टमा त परको पनि हात छ नि त। यसलाई कसैले बुझेको छ? छर्लङ्गै छ, सबैले बुझेको छ। त्यस कारणले पनि नेपालमा सत्ता परिवर्तनको सम्भावना चाहिँ हो, गर्न पनि पर्ने हो। तर तपाईँको के छ भने टेस्टेडलाई राखेर होइन, नन टेस्टेडलाई राखेर। अब नन टेस्टेडको हिसाबमा चाहिँ सेखर कोइराला बेस्ट हुन सक्छन्, किनभने अरू त Prachanda tested, Baburam tested, Deuba tested, Madhav Kumar tested, Jhalanath tested, KP Oli tested. अब जसको तपाईँको टेस्ट गरेको छैन ऊ चाहिँ नयाँ बन्यो भने केही हुन्छ अथवा भन्ने अपेक्षा चाहिँ हामीले गर्न सकिन्छ। अब यो सङ्कट तपाईँको गम्भीर छ, राजनीतिक तपाईँको यो दुर्विकृत अब अगाडि बढेको छ। अब हामीले के बुझ्न पर्यो भने यो राजनीतिक दुर्विकृत र यो राजनीतिक सङ्कटले देशमा सङ्कटको अवस्था आउनु भएन। प्रष्ट कुरा नेपाली जनता त्यो चाहिँ के चाहन्छन् भने नेताको खेल नेतालाई जोगाउन या बनाउनको लागि गरिएका खेलले नेपालको देश र जनतालाई हानि हुनु भएन। त्यो हानि भयो भने कदापि सही हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो सरकार ढल्ने नढल्ने, नयाँ एलायन्स बन्ने नबन्ने, अब पछाडि बिहाइन्ड the cinema भएका कुराहरूले मूर्त रूप लिने नलिने, ती कुराहरू त समयक्रमले देखाउने नै छ। अनि हरेक पार्टीमा पार्टीभित्र फेरि आन्तरिक द्वन्द्व हो, पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि मिलाउनु पर्नेछ र अब देशमा पनि तपाईँको अनेक कुराहरू छन्। अब यसले गर्दाखेरि खासै गतिलो छाँटकाँट चाहिँ देखिएको छैन। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन, किनभने यो असम्भवको खेला हो। त्यसैले जे हुन्छ राम्रोको लागि होस् र नेपाली जनता र नेपाल राष्ट्रको लागि होस् भन्दै आजको यो राजनीतिक सानो विश्लेषणबाट म प्रकाश पौडेल बिदा हुन चाहन्छु। नमस्कार। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।